तपाईले अकबरे खुर्सानी खानुभयो, अकबरे खुर्सानी खाइसक्दा तपाईको पेट पोल्यो भने तपाईले नजिकैको डाक्टर कहाँ गएर एकपल्ट पेट हेराउँ, पेटको चाहिँ तपाईले इन्टरनल चाहिँ जाँच गराउनु पर्ने हुन्छ। बजारमा 300-400 रुपियाँ पाइने जुन खुर्सानी छ त्यो लिएर आएर यसो फ्रिजमा राखेर काटेर तरकारीमा हालेर पकाएर खान हुन्छ, तर यसरी अचारको रूपमा बनाएर ब्रान्डिङ गरेर स्वदेश तथा विदेशमा बेच्न मिल्दैन। इलाम जिल्लाको 5 अ मध्ये 1 नम्बरमा आउने अकबरे हो र मैले विगत 7 वर्षदेखि अकबरे खुर्सानीलाई ब्रान्डिङ गरेर बेच्ने काम गरिरहेको छु। र अकबरे खुर्सानी भन्ने बित्तिकै तपाईँले भनिहाल्नुभयो, गोलो हुँदैमा र रातो हुँदैमा अकबरे हुँदैन। पहिलो कुरा, खुर्सानी धेरै खुर्सानी प्रजातिहरू मध्येमा अकबरे एउटा विशेष किसिमको खुर्सानी हो र यसको चाहिँ तपाईँले नजिकबाट हेर्नुहुन्छ भने यसको बोट अलिकति सानो हुन्छ, गोलो किसिमको पातहरू हुन्छन् र खुर्सानी चिल्लो अनि त्यस पछाडि थोरै बिया। एउटा ओरिजिनल अकबरे खुर्सानीको चाहिँ 12-15वटा 20वटा भन्दा बढी बिया हुँदैन। र अर्को कुरा के छ भने तपाईँले भनिहाल्नुभयो अकबरे त सडकमा ठेलामा पनि पाइन्छ, सब्जी पसलमा पाइन्छ। विशेष इलामको के छ, खास गरेर हामीले विगत 5 वर्षदेखि एउटा चाहिँ इलामको पहिचान बनिसकेको अकबरेलाई चाहिँ हामीले व्यावसायिक खेती गर्ने क्रममा हामीले यसलाई नितान्त अर्ग्यानिक गरेका छौँ। अब यो पातहरूमा लाग्ने लाई लाग्दाखेरि हामीले गौत प्रशोधन गरेर गौत छानेर चाहिँ गौतको स्प्रे गर्ने गरेका छौँ र गोबर मल हालेर बनाउने गरेका छौँ। र अकबरे खुर्सानीको खासियत भन्नुपर्दा चाहिँ तपाईँले अकबरे खुर्सानी खानुभयो, अकबरे खुर्सानी खाइसक्दा तपाईँको पेट पोल्यो भने तपाईँले नजिकैको डाक्टर कहाँ गएर एकपल्ट पेट हेराउँ, पेटको चाहिँ तपाईँले इन्टरनल चाहिँ जाँच गराउनु पर्ने हुन्छ। किनभने तपाईँको पेटको भित्री भागमा कतै घाउ छ भने तपाईँलाई अकबरेले असर गर्छ। र जुन विकासे मल प्रयोग गरेर बाँकी जुन व्यावसायिक रूपमा धेरै उत्पादन गर्न तयार गरिएको अकबरे चाहिँ जुनको चाहिँ खाँदाखेरि पिरो हुन्छ भने धेरै बेरसम्म पेट पोल्ने र भोलिपल्ट हामी चाहिँ वासरुम जाँदा पनि पोल्ने हुन्छ भने त्यसलाई अकबरे मानिँदैन, त्यो अकबरे डल्लो मात्रै भयो। तर 1 घन्टाभन्दा बढी अकबरेको कुनै पनि असर हुँदैन। त्यो अकबरे खुर्सानीले चाहिँ मैले तपाईँलाई भनिहालेँ पेटको भित्री रोगहरू छ भने, जस्तै तपाईँले अचार पिन्दाखेरि तपाईँको हात पोल्छ काटेको ठाउँमा, तर केही क्षणमा ठिक भइहाल्छ, त्यो अकबरे हो। र खासियतमा बिहा थोरै हुन्छ। र अर्को कुरा, जब हामी यसरी अकबरे प्याकिङ गर्छौँ, हाम्रो यो मैले जस्तै 1 वर्षभन्दा बढी भयो प्याक गरेको र तपाईँले लगेको 2 वर्ष अझै राख्नुहोस्, यसमा ढुसी आउने, कालो आउने, बिग्रिने, गल्ने भयो भने त्यसमा डुप्लिकेट हुन्छ। तर 3 देखि 4 वर्षसम्म राम्रो अकबरे खुर्सानी नुन पानीमा हाल्दा जस्ताको तस्तै रहन्छ। यो हेर्दा डुब्छ तर तपाईँले छुँदाखेरि यो एकदम सफ्ट छ। त्यसरी चाहिँ अकबरेलाई चिन्न सकिन्छ।
हजुरलाई अनि छ नि सर, यो त हजुरलाई यसरी बट्टामा राख्दा त ज्यानलाई असर गर्छ, एकदम खराब चिज हो भन्छन्, के हो खासमा?
हजुर,
यसरी बेच्न मिल्छ?
यस्तो छ, खास गरेर अचार बनाउनेहरूले अचार आफैमा अचारको कारणले क्यान्सर हुन्छ भन्ने कुरा मैले धेरै सुनेको हो। तर के छ भने हामीले क्यान्सर हुनका लागि यहाँले बुझ्नुपर्ने के छ भने ड्राई चिज तेलमा जब हामी तेलमा मसला आदि इत्यादि हालेर भुट्छौँ, जस्तै मासुको अचार, मैले मासुको अचार खराब भनेर मासुलाई भन्न खोजेन, जस्तै मासुलाई हामी धेरै भुट्छौँ नि, त्यस पछाडि मसला मलेर चाहिँ हामीले हाल्छौँ, त्यसले चाहिँ पेटलाई खराबी गर्ला। तर यसमा हामीले केही मिसाएकै छैनौँ। र अर्को कुरा हामीले यसलाई फ्राई पनि गरेका छैनौँ। जस्तो नुन हो, नुनले चाहिँ तपाईँको धिए सड्न नदियोस् भन्ने एउटा कुरा हो भने नुनले गलाउने काम चाहिँ फेरि पक्कै गर्छ। त्यसरी प्याक गरेको हो। र यसमा
के छ ठ्याक्कै भित्र के के छ भन्नुहोस् त?
नुन र पानी मात्रै हो। नुन पानी,
अनि एक वर्ष टिक्छ भन्नुभयो, नुन र पानीले कहीँ टिक्छ त?
नुन र पानी तताउने। अनि यो खुर्सानी जुन छ यसलाई चाहिँ के गरेको छ भने हामीले चाहिँ घाममा सुकाएर यसमा भएको पानीको त्यो डाँठमा भेट्नमा भएको पानी चाहिँ सुकाएको छ, अलिकति चाउरिएको हुन्छ त्यो अवस्थामा, र हामीले यहाँ हालिसकेपछि पानीमा पुगेर फुकिया हो। तर 1-1.5 वर्षसम्म केही फरक पर्दैन, 2-3 वर्षसम्म
हजुरले अब सर छ नि बजारबाट ल्याएर चाहिँ रातो रातो अकबरे, यो प्योर अकबरे भनेर बेचिरहनु भएको छैन, कसरी चाहिँ थाहा पाउने?
होइन। तपाईँको पहिलो कुरा त विश्वासको कुरा हो। बगान अर्ग्यानिकलाई तपाईँले स्टार्टिङको दिनदेखि हामीले बोर्ड राखेका छौँ, ब्यानर राखेका छौँ, वाट्सएप छ, भाइबर छ, सबै ठाउँ छ, हाम्रो कम्पनी छ। त्यसमा तपाईँ जानुभयो भने मेरो खेतमा तयारी गर्दै गरेको, टिप्दै गरेको सबै कुरा हामीले हालेका छौँ। दोस्रो कुरो के छ भने यदि मैले त्यसरी बजारबाट प्याकिङ गर्थेँ 300-400 रुपियाँ किनेर भने त यो यतिखेर चाहिँ ढोडी आएर बिग्रेर आइसक्थ्यो। मेरो खुर्सानी तपाईँको नाक हजुरले हेर्न सक्नुहुन्छ होइन, बाहना लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले खानेकुरामा 5वटा 5 सेन्स युज गर्ने हो, चाट्ने हो, सुँघ्ने हो, जिब्रोले चाट्ने हो होइन, र त्यसरी नै पत्ता लगाउने हो भने ल्याबहरू छन्, विभिन्न ल्याबहरूबाट चाहिँ बगान अर्ग्यानिकको प्रमाणित भइसकेको कुरा हो। निश्चिन्त रहन सक्नुहुन्छ। धन्यवाद।
महँगो पर्ला नि त दाम, अब फेरि प्योर भन्नुहुन्छ,
तपाईँले पक्कै पनि अन्त्यमा खरो क्वेसन गर्नुभयो। बजारमा 300-400 रुपियाँ पाइने जुन खुर्सानी छ त्यो लिएर आएर यसो फ्रिजमा राखेर काटेर तरकारीमा हालेर पकाएर खान हुन्छ, तर यसरी अचारको रूपमा बनाएर ब्रान्डिङ गरेर स्वदेश तथा विदेशमा बेच्न मिल्दैन। किनभने म जस्तो व्यवसायी साथीहरू हुनुहुन्छ भने तपाईँहरूले हुन त फेरि आयो डाक्टर भन्नुहोला, तर चाहिँ के हुन्छ भने तपाईँको स्टिकरको र प्लास्टिकको दाम मात्रै बर्बाद हुन्छ। एक महिना पछाडि यहाँ सेतै भएर ढुसी आउन थाल्छ। त्यो कोसिस नगर्नुहोला, किनभने राम्रो चिजलाई प्याक गर्नु भने लामो समयसम्म रहन्छ। जसमा चाहिँ यसको चाहिँ जराबाट सुरु हुँदादेखि नै अर्ग्यानिकता छ र पाकेर फल्दासम्म पनि अर्ग्यानिकतै भएकोले गर्दाखेरि त्यस्तो केही हुँदैन।
तर कसरी पत्ता लगाउने होला भन्नुहोस् त?
र बजार भाउमा चाहिँ तपाईँले भन्नुभएको पक्कै पनि हो, झन्डै डबलै पर्छ।
ए कति पर्छ यो सानो बट्टाको?
यसको 350 400 भने 350 400मा त बजार
350 400। भनेपछि एकजनालाई खाँदाखेरि यो एक महिनालाई पुग्ला।
मजाले तपाईँले दिनमा एउटा खाने हो, एकदम पुग्छ।
अब यो ओरिजिनल र डुप्लिकेट अकबरे चाहिँ कसरी थाहा पाउन सकिन्छ त यो?
पहिलो कुरो हेर्नु पऱ्यो, हेर्दा सबै रातो हुन्छ। दोस्रो कुरो खरिद गरेर लगेर खानु पऱ्यो, खाएपछि थाहा हुन्छ।
तर पिरै हुन्छ अरू पनि।
मस्त पिरो हुन्छ, तर अघि मैले भने पेट दुख्ने, पेट कटक्क खाने, तुरुन्तै टोयलेट लाग्ने आदि इत्यादि हुन्छ भने यसले मुखमा पिरो हुन्छ, पेटमा गएपछि धेरै बेरसम्म असर गर्दैन र यसले 1-1.5 घन्टामा यसको असरै खत्तम हुन्छ।
हस् है, हस्, thank you.
हस् त, धन्यवाद।